दर्शकबिन, बौद्धमा रहेको छु र तेमाल जात्रा हामी के कुराकानी गर्नेछौँ। त्यो धिमभित्र अर्थात् घरभित्र कतिको गोलबन्द छ हाम्रो संस्कार संस्कृति धर्म कलालाई संरक्षण गर्नको लागि तामाङ समुदायहरू?
तामाङ समुदायमा अब त्यही हो, ह्याङ्ला डम्फु धिम भनेर मैले जुन राख्यो, ह्याङ्ला डम्फु भनेको हाम्रो डम्फु, हामी तामाङहरूको मेन तामाङको मूल बाजा। अनि यो हराउँदै गएकोले कारणले गर्दाखेरि चाहिँ मैले त्यो जगेर्ना गर्नुको लागि ह्याङ्ला डम्फु धिम जस्तो डम्फु स्टोर भनौँ नेपालीमा, त्यहीबाट चाहिँ अहिले प्रत्येक ठाउँमा। पहिला योभन्दा अगाडि अब जस्तो मैले 2055 सालबाट डम्फु बनाउन सुरु गरेको, योभन्दा अगाडि हामीले प्रत्येक भिडियोमा चाहिँ नाङ्लो देख्यो। अनि त्यो नाङ्लोलाई चाहिँ हामीले डम्फु बनाएर चाहिँ बजाएर विभिन्न भिडियोहरू बनाउनु हुन्थ्यो पहिला पहिला। त्यति बेला डम्फु नपाएर नि होला। र पछि मैले एक दुईवटा भिडियो चाहिँ हेर्दाखेरि चाहिँ साह्रै मनमा अलिकति लागेपछि मैले एउटा म्हेमेको पुरानो डम्फु गाउँमा भएको त्यो एउटा डम्फु हेरेर त्यही डम्फु ल्याएर चाहिँ मैले अनि बनाउनु सुरु गरेको 2055 सालदेखि चुच्चेपाटीबाट। अहिले चुच्चेपाटी आसपास यो माङ्गलमै छु अहिले पनि। र प्रत्येक घरमा एक घर एक डम्फु होस् भन्ने चाहिँ मेरो विचार।
ह्याङ्ला डम्फु धिम बनाइसकेपछि अथवा डम्फु उत्पादन गरिसकेपछि नेपालभित्रमा कस्तो व्यापार छ अथवा कस्तो चाहिँ तामाङ समुदायले चासो राखेको छ कि छैन, कस्तो लाग्छ?
अहिले पहिला पहिला त्यति थाहा थिएन, अहिले चासो राख्दैछ प्रत्येक ठाउँमा, देश विदेशमा जति पनि बाहिर पनि बस्नुहुने हाम्रो तामाङ मित्रहरू हुनुहुन्छ, विदेशमा गएर पनि आफ्नो संस्था खोलेर, जस्तै अब नेपाल तामाङ घेदुङ इत्यादि ठाउँको देश विदेशमा त्यहाँ पनि यतैबाट माग हुन्छ र हामीले अर्डर अनुसारको पठाइदिन्छौँ। उहाँहरूको लोगो राखेर त्यहाँ घेदुङको अब संस्थाहरू हुन्छ नि त, त्योहरू राखेर उहाँहरूले अर्डर अनुसार बनाएर पठाएको हुन्छौँ। र यहाँ नेपालमा पनि प्रत्येक ठाउँ ठाउँमा अहिले प्रत्येक जिल्लामा चाहिँ तपाईँको जुन संस्थाहरू खोल्यो घेदुङहरू, अनि त्यताबाट नै माग हुन्छ र हामीले बनाउँदै पनि छौँ र चाहनेलाई सिकाइ पनि दिन्छौँ र बजाउने पनि तालिमहरू यसो चाहियो बजाउनु पर्यो भन्ने खालको भयो भने बजाइदिन्छौँ। अनि सुटिङमा पनि हामीले जति पनि तामाङ सेलो सुटिङमा चाहिँ मेरो ह्याङ्ला डम्फु धिमबाट नै दिने गरेको छु भाडामा। अनि
यो तपाईँले तालिमहरू दिने अथवा सिकाइदिने भन्ने क्रममा चाहिँ यो चुनावमा अथवा र्यालीमा विभिन्न आन्दोलनमा पनि डम्फुहरू चाहिँ प्रयोग गरेको देखियो।
हजुर। हजुर।
यो चाहिँ तपाईँको विचारमा तपाईँ उत्पादन अथवा चाहिँ डम्फुहरू चाहिँ आविष्कार गर्ने क्रममा तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो सही हो कि गलत हो?
यो त एकदमै गलत हो। जस्तो र्यालीतिर बजाउन लगेको देख्छु मैले कति ठाउँमा भिडियोहरू। एउटा र्यालीमा त मैले ढ्याङ्ग्रो लामाको ढ्याङ्ग्रो बजाउँदै गरेको लखेट्दै गरेको पनि देखेको थिएँ एउटा। त्यस्तो देख्दाखेरि एकदम दुःख लाग्छ। र हाम्रो जुन नौरनदेखि मर्नेसम्मको आफ्नो संस्कारभित्र कल्चरभित्र चलाउने डम्फु हो नि त। रोडतिर भोट माग्दै हिँड्ने, जुलुसतिर लगेर बजाउने, नेताहरूको अगाडि अगाडि बजाएर नाचेर हिँड्छ। न त त्यो हाम्रो तामाङको बेहुला हो कि भनेर यसो हेऱ्यो भरे नेता हुँदो रहेछ। अलिक दुःख लाग्छ। त्यस्तो चाहिँ नहोस् र गर्नु हुँदैन भन्ने चाहिँ मेरो विचार।
अब चाहिँ कहिलेदेखि चाहिँ तपाईँले यो सोच आएर कहिलेदेखि चाहिँ तपाईँ यो व्यवसायमा अथवा यो डम्फु आविष्कार बनाउँदै हुनुहुन्छ, कस्तो हो, के छ? कहिले?
यो मेरो एउटा जीवन कथा छ। डम्फुको भन्ने अहिले मेरो अब नयाँ फिल्म पनि अब आउँदैछ, मैले जीवन कथा नै लेख्दैछु म। अहिले अब तयारी भएको छैन। र कसरी भने म सानो बालकै हुँदाखेरि चाहिँ गाउँघरमा अब डम्फु बजेको आवाज सुनेपछि आमालाई मैले यो के हो भनेर सोद्धाखेरि यो चाहिँ हाम्रो तामाङको संस्कृति बाजा हो, यो यसको नाम चाहिँ डम्फु हो। अनि मलाई पनि चाहियो भनेर मैले रुने झगडा गर्ने गरेको अलिअलि याद छ मलाई। डम्फु मलाई पनि चाहियो, तर त्यहाँ किनभने डम्फु अहिले जस्तो बेच्ने ठाउँ थिएन, बाउबाजेले बजाएको डम्फु छुनु दिँदैन थियो। अनि त्यहाँदेखि मेरो दिमागमा खालि डम्फु नै भयो। ठुलो पछि अलिक बढ्दै आएपछि जब काठमाडौँमा आएपछि अनि यहाँ आउँदा पनि मैले कुनै ठाउँमा नवरङमा कुनै ठाउँमा अब यस्तै मेलापातमा चाहिँ तपाईँको थप्पडी बजाएर त्यो डम्फुको गीत गाएको देखेँ। त्यहाँदेखि डम्फु चाहिँ अब चाहिने रहेछ भन्ने खालको भएर मैले गाउँमै भएको पुरानो डम्फुलाई अनि हेर्दै त्यहाँबाट बनाउन सुरु गरेको।
कहिलेबाट तपाईँ सुरु गर्नुभयो?
2055 सालबाट।
2055 सालदेखि अहिले निरन्तर उत्पादन गर्दै हुनुहुन्छ।
हजुर, निरन्तर। हजुर।
कति हजार जति चाहिँ तपाईँले चाहिँ उत्पादन गरे जस्तो लाग्छ?
यति हजार भन्ने गल्ती नै छैन। वर्षमा 900 1000 पिस वर्षमै जान्छ। अहिले अझ बढ्दै गएको छ। पहिला पहिला जस्तो 300-400 जति जान्थेन, अहिले चाहिँ 1000 पिस जति चाहिँ वर्षमा जाने गरेको छ डम्फु।
तेमाल जात्राको मेलामा पनि हुनुहुन्छ तपाईँ, जात्रामा हुनुहुन्छ, यसमा चाहिँ बिक्रीहरू कस्तो भइरहेको छ?
यहाँ चाहिँ मैले बिक्री गर्नुभन्दा पनि जति पनि आउने तामाङहरूले देखोस्, यो ब्यानर हेरोस्, ह्याङला डम्फु धिमबाट नम्बर टिपेर लगेर चाहिँ अनि ह्याङला डम्फु धिम खोज्दै आओस् अथवा एक घर एक डम्फु चाहिँ हुनुपर्छ र सबैले डम्फु चाहिँ एकवटा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मेरो सोच भएर चाहिँ यहाँनिर ब्यानर राखेर डम्फु धेरै ल्याएको छैन, एक दुईवटा यसो देखाउनलाई अनि बिक्री नै गर्नु भन्ने हिसाबले चाहिँ म यहाँ आएको होइन आज चाहिँ।
अहिले बजारमा थुप्रै व्यवसायहरू पनि आउँदैछ।
हजुर
अब डम्फुलाई चाहिँ मोटिभेट गरेर विभिन्न खालको चाहिँ डम्फु पनि उत्पादन गरेको पनि देखिन्छ।
हजुर।
तपाईँले चाहिँ कस्तो लाग्छ? तपाईँले चाहिँ पहिले परमपूर्व कालदेखिको नै डम्फुहरू गर्दै हुनुहुन्छ कि नयाँ ढङ्गले जाँदै हुनुहुन्छ त्यसलाई चाहिँ मोटिभेट गरेर?
अब पहिला जस्तो थियो त्यही अनुसारले नै अब हामीले त्यो बनाउँदैछौँ। अहिले अब विभिन्न खैँचरीलाई नै डम्फु भन्छ हाम्रो कति कति ठाउँमा चाहिँ त्यो नाङ्लो पनि बजाइरहेको थियो भने फेरि खैँचरी हुँदो रहेछ, जुन त्यो झ्याली साली निकै धेरै हालेको प्लास्टिकको त्यो पनि बजाएर चाहिँ खानबेकी गीतहरू इत्यादि फापडे गीतहरू गाएको देखेको छु। त्यस्तो नहोस्, किनभने डम्फु नै युज गरोस्। हाम्रै परम्पराको जुन डम्फु 32 किला भएको जुन डम्फु चाहिँ सबैले हातमा बोकेर चाहिँ भनौँ न गाएर चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँको यो उत्पादनलाई अझ बजारसम्म, तामाङको घर घरसम्म पुग्नुको लागि र तामाङ समुदायलाई यो डम्फु के हो र अझ तपाईँसँगै लिनुपर्ने केही कुराहरू छ भने भनिदिनुहोस् न अन्तमा।
अब यस्तो छ, अब डम्फु त धेरैले बनाइरहेको छ अहिले। पहिला हामीले सिकाएको जति पनि सिकाएको अरू चेलाहरू भनौँ न उहाँहरूले पनि गरेर आफ्नो आफ्नो ठाउँबाट बनाइरहनु भएको छ भने अब यसमा इतिहास खोतल्दाखेरि अब डम्फु पेङदोर्जेले बनाएको भन्ने कुरा छ, तर पेङदोर्जे को हुनुहुन्थ्यो र कुन थरको हुनुहुन्थ्यो अहिलेसम्म पत्ता लागेको छैन। र त्यही भएर मैले सम्राट पेङदोर्जे एउटा फोटो पनि यहाँ राखेको छु। अब सत्य तथ्य के कस्तो भन्ने कुरा चाहिँ अब हामीले भेटाएको छैन र काल्पनिक चाहिँ हो कि जस्तो लाग्छ मेरो हिसाबमा। र अहिले अब मनुष्य लोकमा आइसकेपछि हाम्रो उसमा चाहिँ तपाईँको यो तामाङभित्र हाम्रो थर हुन्छ, त्यो थरको पत्ता लगाउन सकेको छैन अहिलेसम्म पेङदोर्जे मेमेको चाहिँ। तर नाम चाहिँ उहाँलाई नै हामीले सम्झेर चाहिँ यो डम्फु चाहिँ हाम्रो पेङदोर्जेकै भनेर पेङदोर्जे स्याङबोचो डम्फु भनेर नै गीतहरू गाइरहेको हुन्छ।
तपाईँले तामाङ समुदायको साझा धरोधर मेमे चाहिँ प्याङ दोर्जे हो भन्ने जस्तो लाग्छ कि कुनै वंशभित्रको उत्पादन गरेको मान्छे हो जस्तो लाग्छ अलिकति?
यो त काल्पनिकमा अब खै के हो, अब त्यो मनुष्य लोकमै हाम्रै वंशभित्र हो भने त थर थाहा हुनुपर्थ्यो, त्यो छैन। सबैले पेङदोर्जे भन्नुभएको छ। कुनै नेपालीबाट चाहिँ पेङदोर्जे भनेको शिव भगवान हो भनेर चाहिँ शिवलाई नै पेङदोर्जे भनेको भनेर एक दुईवटा किताबमा अरूले लेखेकोमा देखेको छु, भेटेको छु। सत्य कहाँसम्म त्यो चाहिँ अब हामीलाई थाहा भएन। र डम्फु विषयमा चाहिँ तपाईँको जुन 32 किला राख्छौँ हाम्रो, अब त्यसमा छाला अर्काउन लागि राखेको हो अथवा 32 किलो देउता होइन, 32 कोटी देउता भन्छ त्यसलाई अब ताम्बाबाट गाउँदाखेरि चाहिँ त्यो कुराहरू आउँछ। र डम्फुमाथि अब चरा राखेको हामीले डाँफे, जुन डाँफे चरा चाहिँ तपाईँको पेङदोर्जे मेमेलाई डम्फु बनाउन सिकाउने नै डाँफेले हो। र नचाउनु नाच्नु पनि त्यो डाँफे चराबाट नै अध्ययन गरेर सिकेको र नाचेको तामाङहरू चाहिँ त्यही भएर डाँफे डाँफे प्रकारको पखेटाहरू हल्लाएर यताउति गरेर मजाले डाँफे पाराले नाच्छ उहिलेको मेमेहरू चाहिँ भनौँ न। अब अहिले त विभिन्न कल्चरहरू दुनियाँ मिस्यो नि त डान्सहरू इत्यादि, त्यसले गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ डाँफे चरालाई नै चाहिँ डम्फुको माथि शिरमा चाहिँ गुरुको आधारमा चाहिँ राखेको भन्ने चाहिँ अहिले यहाँ पनि छ एउटा डम्फु मेरो। अनि त्योसम्म चाहिँ मैले बुझेको छु भनौँ न।